कुनै पनि मानवमा यो किसिमको विवेक नआओस् जसले हत्या र हिंसालाई रोकोस्। सम्पूर्ण मानव यो पृथ्वी नै हत्या र हिंसाबाट धेरै टाढा बसुन्, यो नै मेरो कामना छ। तर मन डढेको देख्छ, मन डढेको कसैले पनि देख्दैन कि।
मन डढेकै कारणले गर्दा आफ्नै श्रीमतीको हत्या गरेका हुन् त?
आफ्नो मन डढेकै कारण आफ्नो श्रीमतीको हत्या। कैयौँ जीवनमा यस्ता हुन्छ क्या, कैयौँ सङ्घर्ष गरिन्छ त्यही श्रीमतीको लागि भनेर, होइन?
हजुर।
कैयौँ दुःख कष्ट गरिन्छ त्यही श्रीमतीको लागि भनेर। अन्तिममा सानो एउटा श्रीमानको गल्ती पनि होइन क्या, शङ्काको भरमा। मलाई उहाँको प्रष्ट थाहा छ, उहाँसँग मैले केही कार्यहरू पनि गरेको र उहाँले मलाई एकदमै सम्मान गरेर बोलाउनुहुन्थ्यो र मेरो श्रीमती आर्मीको यस्तो यस्तो भनेर श्रीमतीको बारेमा धेरै गुणगान पनि गाउनुहुन्थ्यो।
हजुर।
त्यो बिचमा एउटा फिल्म सुटिङ खेल्ने क्रममा अलिकति नङ्गिन सिनहरू भएका भएर त्यही स्टुडियोमा मसँग बस्दा बस्दै अलिकति उहाँहरूको चाहिँ फोनमा अलिकति परेको थियो, त्यही कारणले डिभोर्ससम्मको फाइल हुन गयो।
चर्काचर्की पर्थे।
यसमा साह्रै दुःख लागिरहेको थियो मलाई, यो बिचमा मिसअन्डरस्ट्यान्डिङ हो कि। अनि एउटा कुरा चाहिँ मानवले हामीले के सोच्नुपर्छ भने, म एउटा इन्टरनेसनल ड्राइभिङ कोर्स गरेको मानिस र ड्रिङ्क एन्ड ड्राइभलाई किन क्राइम भन्छ भन्दा प्रत्येक मानिसको दिमाग 0.3 सेकेन्डमा चलेको हुन्छ कि। जब तपाईँ ड्रिङ्क एन्ड ड्राइभ गर्नुहुन्छ नि 0.7 सेकेन्डमा चलेको हुन्छ, मतलब ढिला चढ्छ र एक्सिडेन्ट हुन सक्छ कि। त्यस्तै कुनै पनि मानिसलाई एउटै कुरा चाहिँ तपाईँको 3 वा 3 इन्टु 3 भनेको 9 पटक चाहिँ क्लिक गऱ्यो भने त्यो मान्छेले त्यो काम गर्छ कि। जस्तै सुसाइडरहरू हाँसेर माथि गएको चाहिँ एकैछिनमा आत्महत्या गर्छन्, सुसाइड गर्छन्, त्यो तिनचोटि क्लिक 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 भयो क्या, 3.3 सेकेन्ड भनेपछि उही 0.9 सेकेन्डमा उसले डिसिजन गरिसकेको हुन्छ कि म मर्छु भनेर।
हजुर। होइन, हिजो मात्रै, हिजो लगभग लगभग राति त्यही पनि बाटो ढुकेर, अरे बाटोमा पर्खेर घर पनि पुग्न दिएनछन् बिचरा। त्यही माथिल्लोपट्टि घर, तर त्यही तल्लोपट्टि चाहिँ अर्काको गेट अगाडि चाहिँ उसले हत्या गरेका रहेछन्। प्रहरीले प्रमाण पनि एउटा सानो चक्कु फेला पारेको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मैले अघि नै भनिसकेँ,
यो योजनाबद्ध रूपले गरेको हो कि के हो त यो?
अब योजनाबद्ध रूपले नगरेको भए त्यसरी चक्कुसहित बाटोमा कुद्नुहुन्थेन होला। र मैले अघि नै भनिहालेँ, मिसअन्डरस्ट्यान्डिङ धेरै थियो,
हिजो मात्रै फेरि अदालतबाट चाहिँ डिभोर्स पनि भयो उहाँहरूको भन्ने कुरा बाहिरिएको छ।
मिसअन्डरस्ट्यान्डिङ धेरै थियो। त्यसमा लेना अदालतमा मुद्दा थियो भने त मलाई पहिल्यै थाहा थियो होइन, यो उहाँको अदालतमा मुद्दा छ, त्यही फिल्मको कारण नङ्गिन ऊहरू। यो तपाईँलाई एउटा कुरा के भन्छु भने नि,
हजुर।
कुनै पनि मानवमा, यो मैले दुर्गा प्रसादलाई पनि धेरैचोटि भनेर बालेनज्यूलाई पनि धेरैचोटि मैले भनेको कुरा हो कि कुनै पनि मानिसको उच्च समय आएको बेलामा, राम्रा दिनहरू आउनुभन्दा अगाडि त्यो नराम्रा के अरे कुराहरू धेरै आउँछ कि, नेगेटिभ इनर्जीहरू यसरी घेरेको हुन्छ कि त्यो द्वारसम्म जान दिँदैन कि। त्यो द्वारसम्म इन्ट्री हुनुको लागि जस्तै कालीको पूजा गर्दाखेरि मसानको कालीलाई जगाउनु पर्ने, मसानलाई जगाउनु पर्छ कि, वीर मसान भूत प्रेतलाई पूजा गरेर जगाएर मात्रै बल्ल काली जगाउने हो कि।
हजुर।
किनकि काली त्यो भूत प्रेत वीर मसान नागहरूको माथि स्थानमा बस्नुहुन्छ कि, होइन? द्वारपालहरूको पूजा गरेर मात्र अनि भगवान्को पूजा गरिन्छ होइन। अनि त्यस्तै तपाईँको एकदम सुनौलो दिन, सुनौलो भविष्य, उच्च दिनहरू आएको बेलामा होइन, यस्ता नेगेटिभ कार्यहरू, नराम्रा कार्यहरू आउँछ। त्यस बेलामा चाहिँ घरका श्रीमतीले, विशेष गरेर घरका प्रमुख श्रीमती छोराछोरीले बुझिदिनुपर्छ, हाम्रा केही राम्रा दिनहरू आउँदैछ, हाम्रा बुबाले, हाम्रा दाइले अथवा हाम्रा दिदीले केही राम्रा काम गर्दै हुनुहुन्छ, यो बेलामा विविध कारणहरू आउन सक्छ है, यसमा चाहिँ अलिकति हामी मौनता बस्नुपर्छ, हामीले बुझिदिनुपर्छ भन्ने कुरा। जब मानिसलाई विवेक हुँदैन नि, कालचक्र योग आएको हुन्छ कि कुनै पनि राम्रो काम हुनुभन्दा अगाडि कालचक्र योग आएको हुन्छ कि।
हजुर।
जस्तै सुत्केरी हुनुभन्दा अगाडि तपाईँ सुन्दर पुत्र पुत्री पाउनुभन्दा अगाडि नै एकदम दुःख कष्ट सहनुपर्छ नि तपाईँको पीडा।
हजुर।
त्यस्तै गऱ्यो भने ज्यान पनि जान सक्छ, तर पछि तपाईँले सुन्दर बच्चा भविष्य पाउनुहुन्छ होइन।
भनेको मतलब नेपाली ब्रोको पनि अब शुभ दिन सुरुवात भएको हो त?
सुरु हुनेवाला थियो, तर के भयो, त्यो नेगेटिभ इनर्जीले बढी खिच्यो। त्यो बेलामा अलिकति उहाँ शान्त भइदिएको, मौनता अप्नाएर होइन, अब भयो त भयो, डिभोर्स भयो के भयो होइन, पण अलिकति ब्याक आफ्नो रिसलाई काबुमा राखेको भए अब आउने स्टेपहरू धेरै राम्रो थियो, धेरै उच्च हुनुहुन्थ्यो, धेरै माथि पुग्नुहुन्थ्यो उहाँ होइन।
हजुर।
अब बिचरा
अब के भन्न चाहनुहुन्छ, जस्तो अहिले आफन्तले पनि लास उठाउन मानिरहेका छैनन्, उठाउन भन्नाले टिचिङ हस्पिटलमा त छ, तर शवदाह गर्न चाहिँ उनीहरूले मानेका छैनन्। उहाँहरूको पनि एउटा माग छ। जस्तो नेपाली ब्रोसँग जोडिएका कुनै पनि व्यक्ति अथवा एकजना त स्त्री नै हुनुहुन्छ भन्ने कुराहरू पनि छ। स्त्रीलाई पनि ल्याएर सोधखोज गरेर उहाँहरूलाई पनि कठघरामा उभ्याउनु पर्छ र यसको स्पष्ट छानबिन गरिसके पछाडि बल्ल शवदाह गर्छौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ नि त।
होइन, यस्तो अब माग सबैले राख्न पाइयो होइन, त्यो प्रहरीले इन्भेस्टिगेसन गर्ने हो। तपाईँको कसैले माग राख्यो, निवेदन गएकै भरमा प्रहरीले समातेर दण्डित गराउनु त्यो पनि एउटा अपराध हो है। कुनै मानिसलाई एक घन्टा पनि बिना दोषी ल्याएर राख्नु होइन, निवेदन, त्यो इन्भेस्टिगेसन कसैले निवेदन दिन्छ बुझ्नु पर्यो होइन, त्यो कार्यमा उहाँहरू सम्मिलित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा
अनुसन्धानमा सहयोग गर्नु पर्यो जसलाई आरोप लागेको छ।
अनुसन्धानलाई सहयोग गरिदिनु पर्यो होइन। प्रहरीले बोलाएको बेलामा गएर भनिदिनु पर्यो। तर शङ्काकै भरमा कसैले निवेदन दियो भन्दैमा मानिसलाई थुनिहाल्नु, कस्टडीमा राखिहाल्नु पर्ने चाहिँ मैले कुनै पनि कारण देख्दिनँ। आरोपित व्यक्तिहरू पनि त के अरे विभिन्न मिडियाहरू र केही व्यक्तिहरूबाट भनेअनुसार चाहिँ उहाँकै नजिकका मानिसहरू, त्यो त कस्तो हुन्छ भने अब म हेर्नुहोस् है, म एउटा धर्मगुरु, मेरा थुप्रै भक्तजनहरू हुनुहुन्छ, उहाँहरू प्रत्येक दिन आउनुहुन्छ, सेवा गर्नुहुन्छ, कतिले कपडा धोइदिनुहुन्छ, कतिले कपडा ल्याइदिनुहुन्छ, कतिले खानपिन गर्नुहुन्छ, कतिले तेल लगाइदिनुहुन्छ, मालिस गरिदिनुहुन्छ, घरमा बोलाउनुहुन्छ होइन। त्यो भन्दैमा उहाँहरूलाई आरोपित गर्नु त मिल्दैन नि त, गरेको त मैले हो नि त। अब गर्ने के हो भने नेपाल ब्रदर कस्टडीमा हुनुहुन्छ, उहाँसँग इन्भेस्टिगेसन गर्ने, उहाँको फोनसँग इन्भेस्टिगेसन गर्ने, साँच्ची नै त्यो मामलामा कोही सम्मिलित हुनुहुन्छ भने उहाँहरूलाई कारवाही, उहाँलाई उचालेर मार्न बाध्य बनाएको हो भने ती मानिस कानुनको कटघरामा उभिनै पर्छ। होइन भने बोलेकै भरमा नेपाल ब्रदर गएर कसै घरमा खाइदिएकै भरमा, कोहीसँग फिल्म बनाएकै भरमा, कुरा गरेकै भरमा चाहिँ कुनै ठाउँलाई जक्सन बनाएर, जस्तै कुनै रेस्टुरेन्टमा म गइरहेको छु, त्यहाँ चिया खाइरहेको छु, त्यहाँबाट मेरो अन्तर्वार्ताहरू दिइरहेको छु भने होइन, त्यो ठाउँलाई जक्सन बनाएर उसको मालिकलाई उठाउनु चाहिँ यो चाहिँ गलत हो।
पक्रिन पाइयो। हजुर, गलत हो। अहिले पछिल्लो अवस्थामा फेरि के छ भनेदेखि नेपाली ब्रो युवती बिना बाँच्न नसक्ने व्यक्ति हुन् भन्ने पनि चर्चामा आएको छ। यो कुरा पनि यो युवती बिना बाँच्नै नसक्ने भन्दै गर्दा नेपाली ब्रोको साइड लभर पनि थियो भन्ने कुराहरू पनि छ। के त यो युवतीहरूकै कारणले गर्दा आफ्नै श्रीमती मारेका हुन् त?
अब यो यकिनका साथ यसरी कुरा गर्नलाई अलिकति कठिनाइ छ। कस्तो भने उहाँको डिभोर्स थियो, शारीरिक सम्पर्क हुने थिएन, उहाँ यङ हो हेर्नुहोस् होइन। जसरी एउटा मानवलाई कुशल र सक्षम रहनको लागि आहारको जरुरत जति जरुरत छ त्यति नै शारीरिक सम्बन्धको पनि जरुरत छ। उहाँ यङ हुनुहुन्थ्यो, एक त रेस्लर होइन, एक त एक्सर्साइज गर्ने मान्छे, फिलिङ थियो होला, अब उहाँलाई त्यो शारीरिक सम्बन्ध गर्नु पर्थ्यो होला होइन। त्यसैले कोहीसँग रिलेसन कायम राख्नु भयो होला, आफ्नो श्रीमतीसँग रिलेसन कायम हुँदैन भने त त्यो पुरुष त बाध्य भएर अर्को पर नारीसँग गर्छ नि त। त्यो त नारीले पनि सोच्नुपर्ने कुरा हो नि त। मैले मेरो श्रीमानलाई रिझाउन सक्दिनँ, मैले मेरो श्रीमानलाई खुसी राख्न सक्दिनँ भने मेरो श्रीमान पक्कै पनि अरूसँग खुसी हुन चाहन्छ, किनकि उसको जीवन छ भने त नारीले पनि सोध्छ।
तर शङ्का यति गहिरो कुरा हो कि तपाईँको यदि कुनै पनि श्रीमान या श्रीमतीपट्टि प्रति तिलको दाना जति पनि शङ्काको घेरा छ भने त्यो घर पवित्र भएर कहिले चल्न सक्दैन र त्यो घरका श्रीमान वा श्रीमती कहिले खुसी हुन सक्दैन र त्यो घरको परिवार श्रीमानले उच्च काम गरेर माथि कहिले पुग्न सक्दैन।
हजुर।
त्यो कारण के हो? श्रीमती हो।
भनिसकेपछि नेपाली ब्रोले यौन सम्पर्क गर्नलाई चाहेका थिए, उहाँको श्रीमतीले यौन सम्पर्क गर्न नदिइसके पछाडि हत्या गरे।
होइन, हुन सक्छ भनेको मतलब मैले त्यो त्यही कारण हत्या गरेँ भने होइन, उहाँहरू त सम्बन्धमै बस्नुहुन्थेन कि, त्यतापट्टि नजाउँ। एउटा मानवको आवश्यकता मैले तपाईँलाई भन्दैछु कि त्यो हो, त्यतापट्टि नै गएर नेपाली ब्रो नै जोड्नुपर्ने होइन, आवश्यकता त्यो हो।
हजुर।
त्यसैले प्रत्येक श्रीमतीले चाहिँ बुझ्नुपर्छ कि, र श्रीमानले पनि बुझ्नुपर्छ के मेरो श्रीमती साँच्ची नै मसँग खुसी छन् त, होइन? श्रीमतीले के मेरो श्रीमानको आवश्यकता मैले परिपूर्ति गरेको छु त, के मेरो श्रीमान घरमा आउँदा जहिले पनि म हाँसेर श्रीमानलाई ढोका खोल्छु त, के मेरो श्रीमान घरबाट बाहिर काममा जाँदाखेरि श्रीमानलाई हाँसेर चाहिँ उहाँलाई चाहिँ विदाई गर्छु त भन्ने कुरा प्रत्येकचोटि सोध्नु पऱ्यो।
बिदाई गर्न।
श्रीमान बाहिर गएछ, 50 चोटि खोला आएछ, कहाँ गएको तिमी, के गरेको, कोसँग बस्यो, त्यसले त्यो श्रीमानलाई पागल बनाउँछ कि। आज नै साँच्ची नै पीडित नारी भन्नुहुन्छ नि, श्रीमती रोएको देख्छ क्या यो बजारमा, श्रीमान रोएको कसले देख्छ के?
त्यो श्रीमान रोको देख्ने समाजै छैन नेपालमा।
ओ, यो समाज पनि क्रिएट हुनु पर्यो। आज जति पनि श्रीमान भन्दा नि श्रीमती भन्दा नि श्रीमानहरू पीडित छन्। श्रीमतीको कुटाइ खाएर, मुखमा थुक खाएर होइन बाध्य भएर बसेको थियो। यो क्रिएट कसले गर्यो? समाजले गर्यो क्या। किनभने श्रीमतीले जे भने पत्याइदिने हो भनिदिने, त श्रीमान बिचरा कति निहुरेर कति दुःख र कष्ट खाएर उसले आफ्नो परिवार भनेको हुन्छ, आफ्नो ऊ भने त त्यो श्रीमतीले नबुझिदिने होइन, जहिले पनि दबाबमा राख्ने, यो मेरो हातका हातगडी हो भनेर चेन लाउन खोज्ने, श्रीमानलाई आफ्नो कब्जामा पनि राख्ने होइन, राख्न खोज्ने, अनि उसलाई दाम पनि चाहिने, नाम पनि चाहिने र कब्जामा पनि राख्न खोज्ने होइन, गर्न केही नदिने, यस बन्धनमा राख्ने।
बन्धनमा राख्ने।
यस्ता श्रीमानहरू लाखौँ छन् होइन। यो श्रीमानका पनि तपाईँहरूले, यस्ता श्रीमानको पनि तपाईँहरू जस्तो लोकप्रिय मिडियाले त्यो कुराहरू उठाइदिनु पऱ्यो कि आज नारी रोको मात्रै हेर्छ, भाइरल हुन्छ, फेरि केटी रुने बित्तिकै भाइरल हुन्छ कि
हो, समाजै त्यतैतिर छ त।
होइन, त्यो होइन। अझ धेरै तपाईँ साँच्ची नै तपाईँले कहिले सर्च गरेको थियो? आज नारी अविवाहित भन्दा नि पुरुष अविवाहितको सङ्ख्या धेरै छ, कसैले भनेको छैन होला, म भन्दैछु होइन।
धेरै छ। हो।
आज जति पनि श्रीमती पीडित छन् नि त्योभन्दा डबल सङ्ख्यामा श्रीमान पीडित छन्। त्यो गर्न सक्दैन। ठुला ठुला तपाईँको, म त एउटा ज्योतिषी हुँ होइन, विभिन्न हेर्न आउँछन् ठुला ठुला घरका होइन, ठुला ठुला ओहदामा बसेकाहरू श्रीमती पीडित छन्।
हजुर।
मान्छे पठाउँछन्, छोराछोरी आउँछन्, यसका बाउआमा आउँछन्, लौन लौन लौन
होइन, भनिसके पछाडि तपाईँको शङ्काले डिभोर्स, नेपाली ब्रोको कुरा जोड्दैछु मैले, शङ्काले डिभोर्ससम्म पुर्यायो, डिभोर्सले हत्यामा पुर्यायो।
लङ्काले हत्यामा पुर्याएको एउटा ठुलो जघन्य अपराध हो। भनेपछि त्यो शङ्का कति डेन्जर रहेछ क्या।
ती छोराछोरीको पनि माया लागेन होला। ती छोराछोरीको विषयमा नि एकचोटि हत्या गर्नुभन्दा अगाडि मैले यसरी मेरो श्रीमती मारेँ भने ती मेरा बालबच्चाको बिजोग अवस्थामा हुन्छ, बिजोग हुन्छ भन्ने एकचोटि नसोच्ने नेपाली ब्रो, त्यस्तालाई के भन्ने त अब? ती नरपिशाच।
हो, अब साँच्ची नै अब त्यो बेलामा उहाँसँग आएको त्यो नरपिशाचै हो। त्यो उहाँले एकदमै गैर जिम्मेवारी अनैतिकता काम गर्नुभएको। यदि श्रीमानै श्रीमतीले त्यही गरेको थियो भने पनि होइन, उसलाई टाढा राखेर। अहिले श्रीमतीहरूले के भन्छन् भने नि, तपाईँहरूको मिडिया छ जसले पनि नारीको आवाज सुन्दिने, ए तैँले यसरी म मिडियामा तँलाई यो भनिदिन्छु ऊ भनिदिन्छु होइन, यो गरिदिन्छु ऊ गरिदिन्छु होइन, डिभोर्स हानिदिन्छु यो हानिदिन्छु, यस्तो थर्काएर यस्तो पेलेर यस्तो प्रतिदिन रुवाएर होइन राखेको छ क्या त्यो श्रीमानलाई।
हजुर।
कसैले बुझेको छैन। प्लिज यो कुरा पनि श्रीमानले बुझ्नु छ। तर नेपाली ब्रदरले ठुलो अपराध गर्नुभयो, त्यो अपराधको सजाय भोग्नै पर्छ। हत्या हिंसा गर्नु आफैमा ठुलो गैर कानुनी हो, अपराध हो होइन। अब विभिन्न त्यो शब्दहरू चाहिँ नभनौँ, यस्ता शब्दहरू भगवान्को मन्दिरमा बसेर भन्न पनि लायक हुँदैन। तर जुन कार्य नेपाली ब्रदरले गर्नुभयो त्यो कार्य नगर्नु थियो, पैसा हाल्यो, अब कानुनी सजाय भोग्नुहुन्छ।
अहिले यो सबैको परिणाम भनेको हामीले कानुनलाई दिँदा हुन्छ। कानुन यदि बलियो भइदिएको थियो भने यस्ता घटनाहरू घट्दैन थियो होला।
कानुन हेर्नुहोस्, अब सबै राज्य पक्षलाई मात्रै दिन पनि मिल्दैन है। कानुन जतिसुकै दह्रो भयो भने मानिसको मानसिकता हो नि त, मानसिकतालाई परिवर्तन गर्ने त हुँदैन नि त। तर होइन, अलिकति यिनीहरूको आज मात्रै डिभोर्स भएको विवेक रिसमा हुनसक्छ भने अलिकति सुरक्षा चाहिँ अप्नाउनु पर्ने थियो नि त। त्यो नारीको आज मात्रै डिभोर्स भएको, अलिकति चर्काचर्की वाद विवाद भएको, सम्पत्ति लेनदेन भएकोमा कतै यी नारी असुरक्षित छन् कि, कतै यो पुरुषले यो नारीमाथि केही गर्छ कि भने अलिकति सुरक्षाको घेरामा राखेर उहाँहरूको पक्षमा अलिकति सुरक्षाले नजर राखिदिएको भए आज यो घटना घट्ने थिएन।
हजुर।
यो चाहिँ पक्कै पनि हो।
अनि त्यो एउटा सामाजिक सञ्जालमा प्रसार भएको भिडियोमा त्यहाँ मृतकका आफन्तले बोलेका ती केही कुराहरू छन्। जस्तो बालाजु चौकीमा चाहिँ हामीले निवेदन दिन जाँदाखेरि निवेदन लिन मानेन चौकीले। त्यस पछाडि नेपाली ब्रोले चाहिँ तिमीहरूको शाखा सन्तानलाई सिद्ध्याउँछु भनेका कुराहरू चाहिँ गरेका छन्। के यो कुरा होला त?
अब यस्तो एउटा मान्छे जब हत्या गरेर आफै चाहिँ मैले हत्या गरेँ भनेर प्रहरी चौकीमा गएर सरेन्डर गर्छ, ऊ कस्टडीभित्र छ भने अब मैले तेरा शाखा सन्तानै सिध्याउँछु भने त्यो कस्टडी तपाईँ खोरमा राखेको बाघले शिकार गर्न सक्छ?
सक्दैन।
सक्दैन नि होइन। अब यो शाखा सन्तान सिध्याउँछु भन्ने त्यो खोरमा राखेको बाघले के भनेको भन्नेपट्टि नजाउँ, सच्चा छानबिन गरेर जो अब मृतक भई हुनुभयो उहाँलाई कदापि पनि हामीले ल्याउन सक्दैनौँ। त्यो नाबालकहरूलाई अब कसरी शिक्षा दीक्षाको व्यवस्था कसरी गर्ने होइन, उहाँको स्वर्गवास, उहाँको जुन हाम्रा धार्मिक कार्यहरू गरेर उहाँलाई, उहाँको आत्मालाई चिर शान्तिको कामना र स्वर्गवासको कामना गर्ने र गैर कानुनी अपराध गरेको मान्छेलाई दण्ड सजाय गर्ने र जुन घरमा अपराध भयो अब त्यो घरमा क्षतिपूर्तिदेखि लिएर कानुन न्याय दिने, त्यो बाहेक अरू त गर्न के सकिन्छ?
ठिक छ गुरु, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अहिले जुन एउटा अप्रिय घटना घटेको छ, यो एउटा राष्ट्रलाई चिनाउँछु भनेर हिँड्ने व्यक्ति, राष्ट्रिय खेलाडी, रेस्लिङ खेलाडी, तर आज उहाँले नै आफ्नै श्रीमतीको त्यसरी हत्या गर्दै गर्दाखेरि को विषयलाई लिएर अहिलेसम्म जे जति भन्नुभयो, अन्तिममा हजुरले भन्न चाहेका कुरा अथवा मैले सोध्न बिर्सेका कुराहरू केही छन् भने स्पष्ट पारिदिनुहोस् न।
छन् होइन। यहाँ यो देशमा धेरै यस्ता श्रीमतीहरू छन् जो आफूले जे गरे पनि होइन हुने होइन, श्रीमानले केही नगर्ने, गरेको देख्न नचाहने। र अर्को तिलको दाना जति पनि श्रीमान या श्रीमतीप्रति शङ्का छ भने, यो कुरामा शङ्का छ भने प्रस्ताउनु पर्यो कि यदि तिलको दाना जति पनि श्रीमान या श्रीमतीप्रति शङ्का छ, विश्वास छैन भने नि त्यो बिचैमा बसेर सल्झाइहाल्ने क्या, त्यसले भोलि के हुन्छ, नेपाली ब्रदरको जस्तै ठुलो घटना हुनसक्छ कि होइन।
हजुर।
आगो बल्नुभन्दा अगाडि नै अथवा अलिकति झिल्को लाग्दा बित्तिकै निभायो भने निभायो निभायो होइन। तर नेपाल ब्रदरको उसमा के हो भने त्यो आगोको झिल्कोमा पेट्रोल हाल्ने काम धेरैले गरियो कि। अब उहाँले त्यो गर्लफ्रेन्ड भनौँ, उहाँका कार्यले उहाँले गर्ने त्यो जुन एउटा कला गर्नुहुन्थ्यो, कलाकार जस्तो मान्छे होइन, त्यो कार्यहरूले गर्दाखेरि झनै श्रीमतीलाई पीडित बनायो। उहाँ अलि एग्रेसिभ हुनुभयो, केस डिभोर्स
विभिन्न मिडियामा पनि उहाँले अपशब्दहरू बोल्दै आउनुभएको थियो भनौँ, बारम्बार यस्ता धम्कीहरू दिने अथवा श्रीमतीले यो गर्यो त्यो गर्यो, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर बोल्दै आइराख्नु भएको थियो छन त। तर त्योबाट पनि सचेत रहनु पर्थ्यो नि त।
यस्तो हो हो अलिकति उहाँ आफै। अनि यस्तो के अब श्रीमती नै आर्मीको मान्छे होइन, नेपाल आर्मीको मान्छे अलिकति अब मलाई कसले के गर्न सक्छु र भन्ने उहाँलाई भयो होला है। मेरो आफ्नो यो वास्तविक मात्रै, यसलाई अन्यथा नलिनुहोस्। त्यो सचेत हुनुपर्ने। मैले भने अलिकति अब त्यस्तो भइराखेको बेला, अदालतबाट डिभोर्स गरेको बेलामा अलिकति सुरक्षा प्रणाली पनि यो नारीलाई खतरा छ भनेर घेरिदिएको भए होइन, यो हालत नहुने, यो हालत नहुने हो। यो भयो होइन। अहिले यस्तै नेपालमा धेरै अरूहरू पनि छन्, यिनीहरूलाई पनि यही नहोला भन्न सकिँदैन। जस्तै केही दिन अगाडि तपाईँले देख्नुभयो शोभा पाठक माइतीघर मण्डलामै उहाँलाई एट्याक भयो भने उहाँ पनि त एउटा नारी हो त, उहाँको पनि सम्मान छैन। भोलि कसैले आएर हानिदेला होइन। तपाईँको यो देशमा त फेरि स्वयं व्यक्ति नै गएर हनाउनु पर्ने भन्ने पनि छैन, कसैलाई सुपारी दिएर हनाउला नि।
छैन।
त्यो कुरा हामीले राज्य अलिकति सचेत हुनुपर्छ।